नमस्ते है, नमस्ते दर्शकवृन्द सबैजनालाई। यहाँ हाम्रो चाहिँ टपरी कार्यक्रम रहेछ, अनि त्यो भएर म पनि आएको छु।
यतिकै नै पल परेको यो पात झन् यसो गरेर झन् पल पर्दो रहेछ।
ए
यतिकै पल त परे होइन, किराले खाइदियो।
ऊ होइन, किराले खाएको हो कि किराले खाएको, अब भित्र टप टप टिप्दाखेरि अब
यसरी यसलाई निकाल्दा त अलरेडी पल पर्छ।
ल हेर्नुहोस् है, टपरी कार्यक्रम हाम्रो मिसहरूको आज टपरी कार्यक्रम रे।
उस्ते भए है। मैले गर्छु त्यही गर्नु ल। एउटा यहाँ माथि राख्ने। यस फेदमा चेप्नी गरेर राख्नुपर्छ कि फेरि। खै यहाँ यसरी
होइन होइन बाबु, म अब जान्छु। ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक हजुर। होइन होइन, अब ठिक छ बाबु, म नानीले के हेर्न आयो कि। ल ल नि, गाउँघरमा कति रमाइलो हुन्छ यो हो।
यो हाम्रो टोल पनि रमाइलो टोल हो।
यो पात चाहिँ जम्मै थर्ड क्लास पात ल्याएको छन् कि ल्याएको छ।
अहिले त अब सिजनै होइन नि त यो पातको।
हो, अब झर्ने बेला भयो नि अब चैत वैशाख।
भइहाल्यो दिदी, दुईवटा गर्नुपर्छ कि दुई ठाउँमा। यो अलि अलि यता लगायो हुन्छ नि यो पातलाई, यी यहाँ ठ्याक्कै यहाँ पुग्छ, चुच्चो यहाँ आउने गरेर।
यसलाई यहाँ
तपाईँले यता ल्याउनु भयो क्या, त्यसलाई यता ल्याउनु भयो क्या तपाईँले। हो त्यसरी तल राख्नुभयो, तल नि चाहिन्छ त्यसको फेरि। खै अर्को यसकै फेरि यस्तै राख्नुपर्छ क्या, दुइटै राख्ने हो, दुइटा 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 राख्दै जाने। हो त्यसरी।
आज के हो र मिस यस्तो धेरै टपरी गाँसिएका त हजुर?
आज हामी सिकिरहेको टपरी गाँस्न।
ए आज चाहिँ के हजुरहरूको यो विशेष चाहिँ प्रोग्राम चाहिँ के को लागि हो?
यो सहकारीबाट सिपमूलक कार्यक्रम
हजुर।
यसलाई यसरी यहाँ राखेपछि
त्यस मार्फत टपरी बनाउन सिक्दै गयो।
ए हजुर, सबैजना दुना टपरी गाँस्न आइस्या हो?
हजुर।
दुना टपरीकै प्रोग्राम हो हजुरहरूको?
पात त यस्तो गरेर
मिसले त राम्रो गाँसिया त हो नि,
अनि यसलाई यो यस्तो ठ्याक्क चुच्चो मिलाउने कि
ट्राई गर्दैछौँ हिजो
हिजो सिकेको अलिअलि, अनि त्यही भएर अलिअलि आयो।
होइन? तर हजुरले नि माइन्ड नगर्स्यो, यो डन्डी सुद्धै गाँस्नुहुन्न है, अशुद्ध हुन्छ।
यो निकाल्नुपर्छ नि, यो टुप्पो निकाल्नुपर्छ।
त्यो डन्डी निकाल्छ्यो है।
यसरी तल आएर यसरी समातेर
माथिको चाहिँ पर्दैन नि, यहाँको चाहिँ यिनीहरू चाहिँ पर्दैन नि। होइन, सबैको पर्छ,
नानीको पनि त्यो डन्डी निकाल्छ ल, उताको डन्डी डन्डी चाहिँ सबैको पर्छ, त्यसलाई चाहिँ फेरि अलि
माथि तल सबैको पर्छ।
टिप्ने मान्छे यस्तो गर्नुपर्ने हो, सुक्छ भनेर होला नि पहिला नै यस्तो ताने।
डन्डी चाहिँ नगाँस्नु रे के सकेसम्म। अरू चाहिँ सबै राम्रो छ। पात चाहिँ त ढुट्टै रहेछ है, किनेको पात त हो यस्तो है, पैसा भए हुन्छ मान्छेलाई भने। राम्रो रहेछ यतातिर।
यो मेरो लसुनको खिचेको पैसा लाग्छ है। मैले कति मिहिनेत गरेको छु यो लसुन फलाउनलाई।
कति पैसा लाग्छ सर हजुरको लसुनको?
अब यो अनमोल छ यो लसुन, अमूल्य लसुन, अर्ग्यानिक हो।
ल ठिकै छ, त्यो पनि हामी तिर्न रेडी छौँ।
हामी आफैले मिहिनेत गरेर लगाएको। अब सुनिताले टिकटकमा हालेपछि त भाइरल हुन्छ यो लसुन त, होइन?
यहाँ चाहिँ हाम्रो सर होइसिन्छ, अनि यहाँ चाहिँ सरको घर आजै थाहा पाएँ मैले।
जाने बेला होला, जाने बेला होला।
बस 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 बस। होइन, यहाँ यो कार्यक्रम नसिद्धिकन त अब उता
हाम्रो सरको घरै सबैजनाले हेर्नु होला।
यहाँ त कति हामी कार्यक्रम गर्न नानी त यहाँ कहिले धेरै आउनुभएको छ नि तपाईँ कार्यक्रममा।
तर।
काठमाडौँमा पनि यस्तो राम्रो बारी हुँदो रहेछ।
अब बिस्तारै अब यो दुना टपरी अहिले नयाँ
बाबु त्यहाँ तल झर त तिनी कति राम्रो आउँदो रहेछ, त्यहाँ जाऊ त, जाऊ न, कस्तो राम्रो आएको हेर त। सबै घरहरूको बिचमा यस्तो राम्रो तरकारी खेती लाउनु भएको रहेछ उहाँहरूले है। म नि आएको छु आज। तरकारी टिप्ने दिदीहरू छ, उहाँ पर हुनुहुन्छ।
कुनै पनि व्यावसायिक रूपमा कुनै पनि कार्यहरू सञ्चालन गर्नुभयो भने बिना धितो हामी संस्थाबाट लोन पनि तपाईँहरूलाई उपलब्ध गराउनेछौँ, त्यो पनि सहुलियत ब्याज दरमा। र यस्ता सिपमूलक कार्यक्रमहरूले यस्ता एउटा त हाम्रो समाजमा रहेका परम्परागत सिपहरूको पनि जगेर्ना गर्नुपर्छ। ती जगेर्ना गरेका सिपहरूलाई सदुपयोग गर्दै त्यसलाई आधुनिकीकरण गर्दै आधुनिकतामा ढाल्दै हामीले हाम्रो यस समाज र राष्ट्रलाई नै हामीले आर्थिक रूपमा सबल बनाउनको लागि एउटा खुड्किलो, एउटा आधार पनि तयार हुनेछ भन्ने मैले अठोट लिएको छु। र यहाँहरूले जुन यस्तो धैर्यताका साथ एकदम उत्साहजनक रूपमा सहभागिता जनाउँदै यस कार्यक्रमलाई सफल बनाइदिनु भएको प्रति यहाँहरू सम्पूर्णप्रति म कृतज्ञता प्रकट गर्दै धन्यवाद दिँदै यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। अब हामी अन्तिमतिर छौँ। 2 दिनको यो तालिमले यहीँबाट तपाईँहरूले यसलाई व्यावसायिक रूपमा पनि लान सक्नुहुन्छ र संस्थाको तर्फबाट हाम्रा मेम्बरहरूलाई हामीले के कसरी सहयोग गर्न सक्छौँ भन्ने कुराहरू व्यवस्थापकज्यूले पनि भन्नुभयो, अध्यक्षज्यूले पनि भन्नुहोला। र आगामी दिनमा यस्ता तालिमहरू पनि हामीले, अरू तालिमहरू पनि हामीले दिँदै जानेछौँ। तपाईँहरूलाई यो जानकारी गरायौँ। अहिले यो दुना टपरी छ भने केही समय पछाडि हामीले अहिले महिला वर्गलाई बढी लक्षित गरेर ब्युटिसियन तालिमको कुरा पनि हामीले चलाएका छौँ मिटिङमा। अब सायद अब आउने तालिम हाम्रो ब्युटिसियन तालिम रहनेछ र त्यस पछाडि पनि इलेक्ट्रोनिक सम्बन्धीको तालिमहरू दिन सकिन्छ र त्यस पछाडि हामीले आउँदै गरेको विभिन्न जस्तै एसी टुवेल्भका कुराहरूलाई जोडेर पनि शैक्षिक कार्यक्रम पनि ल्याउनुपर्छ। एउटा मात्रै प्रोग्रामहरू राखेर हामी यसमा जाँदैनौँ, विभिन्न किसिमका तालिमहरू जोड्नेछौँ ताकि त्यो तालिममा सहभागी हुनेहरूले चाहिँ त्यसलाई आफ्नो व्यावसायिक रूपमा पनि अगाडि लान सक्नुहुन्छ र घरायसी काममा पनि प्रयोग गर्न सक्नुहुन्छ भन्ने खालका तालिमहरू, उपयोगी तालिमहरू हामी दिनेछौँ। र कार्यक्रममा सहभागी भइदिनु भयो, सबैलाई धन्यवाद। र आगामी दिनमा पनि संस्थाले तपाईँहरूबाट यस्तै अपेक्षा राख्नेछ। यति भनी राख्दै यो कार्यक्रमलाई सम्बोधनसहित विसर्जन गरिदिनुको लागि संस्थाका अध्यक्ष श्री दामोदर प्रसाद ढकालज्यूलाई हार्दिक अनुरोध गर्छु र म पनि ओझेलिन्छु। धन्यवाद।
सबैजनालाई नमस्कार। धन्यवाद छ सचिवज्यू, प्रबन्धकज्यू, यता मुख्य प्रशिक्षक र प्रशिक्षकज्यूहरू, सहभागी सम्पूर्ण आदरणीय दिदीबहिनी, दाजुभाइ पनि, दाजुभाइले पनि पूर्ण रूपमा यो तालिममा सहभागी हुनुभएको छ। एउटा कति राम्रो पारिवारिक माहौल सृजना भयो यो दुई दिनको तालिमले। हामीले सिक्यौँ, रमायौँ, त्यसपछि हामीले यो पातको बारेमा पनि जान्यौँ। यो दुना टपरा गाँस्नै पर्ने रहेछ हामीलाई, श्राद्ध पूजा मैले हिजो पनि भनेको थिएँ, सबै चिजमा चाहिने कुरा र व्यावसायिक रूपमा गर्दाखेरि पनि मैले भनेको थिएँ, असनमा जाँदा पनि हामी यो किन्नै जान्छौँ, यहाँ गणेश थानमा जाँदा पनि किन्नै जान्छौँ, तर हामीले यसलाई आफैले बुनेकोमा चाहिँ, आफैले गाँसेकोमा चाहिँ प्रयोग गर्न सक्यौँ भने एउटा राम्रो। अनि अघि प्रबन्धकज्यूले पनि भन्नुभयो, सचिवज्यूले पनि भनिसक्नु भएको छ, तपाईँहरूले दुना टपरीको चाहिँ व्यावसायिक प्रयोजनै गर्छु, व्यावसायिक रूपमै यसलाई लान्छु भनेपछि चाहिँ यो हामीले यो दिएका छौँ। यो प्रमाणपत्र लिएर आइसकेपछि बिना धितो चाहिँ ऋण उपलब्ध हुने भयो, त्यो पनि सहुलियत दरमा उपलब्ध हुने भयो। त्यसकारण हामीमध्ये कसैले, सबैले त सम्भव नहोला, तालिम लिइसकेका छौँ, कसैले यो काम सुरु पनि गरौँ, किनभने हामी सबैले जानेका छौँ गाँस्न, हामी हतार हतारमा पनि गाँस्न सक्छौँ। एउटा बिए उतार्ने किसिमले पनि यति धेरै सहभागी छौँ, गाँस्न सक्छौँ भने यसरी व्यावसायिक रूपमा पनि हामी जान सक्छौँ। र अर्को पनि हिजो कुरा आएको थियो, भत्ताको कुरो चाहिँ के हो नि भन्ने कुरा आएको थियो। यो तालिममा चाहिँ के भयो भने विभिन्न स्थानीय निकाय र एनजिओ आइएनजिओ जस्ता सङ्घ संस्थाहरूले चाहिँ फन्डिङ दिने, पैसा दिने भएको हुनाले हजुरहरूलाई चाहिँ तालिममा गइसकेपछि भत्ता पाइहालिन्छ कि भन्ने एउटा त्यो हुटुटी हुनसक्छ, सबैलाई हुनसक्छ, मलाई हुनसक्छ, हजुरहरूलाई हुनसक्छ। तर हामीले चाहिँ यो सहकारीले एउटा तालिम कम्तीमा सुरु गरौँ, सुरु गरिसकेपछि हामी यो बाटोहरू खुल्दै जान्छ भनेर सुरु गरेका हौँ। हामीले कहीँबाट फन्डिङ ल्याएका छैनौँ, त्यसकारण हजुरहरूलाई हामीले भत्ता दिन चाहिँ असमर्थ छौँ। हामीले भत्ता दियौँ भने हाम्रै सेयर सदस्यहरूको बचतबाट त्यो काटिएर पछि बोनस आउने बेलामा कमायो भन्दाखेरि पनि हजुरहरूले फेरि त्यति बेला पनि गुनासो गर्न सक्नुहुन्छ। त्यसकारण एकदमै सस्तो कुरामा कहीँबाट प्रमाणपत्र स्पोन्सर गरेर हुन्छ, कहीँबाट खाजा स्पोन्सर गरेर हुन्छ, यो हामीले तालिम गरेका छौँ। पछि कार्य समितिको बैठकमा यो तालिममा कति खर्च लाग्यो भन्ने कुरा हेर्दाखेरि हजुरहरूले थाहा पाउनुहुन्छ। त्यसकारण हामीले एकदमै फ्यामिलियर, जसरी परिवारका हामी सदस्य छौँ त्यस्तै गरेका हौँ। र कहीँबाट स्थानीय निकाय अथवा कुनै एनजिओ आइएनजिओबाट भोलिका दिनमा हामीले यो तालिम सम्पन्न गर्न सक्छौँ। त्यति बेला हामीलाई कसैले फन्ड उपलब्ध गराउनु भयो भने, रकम उपलब्ध गराउनु भयो भने हजुरहरूलाई हामीले त्यति बेला तालिम भत्ता पनि दिन सक्छौँ। तर अहिलेलाई चाहिँ हामीले एकदमै हजुरहरू सबैजनासँग एउटा मेलमिलापको उत्सव जस्तो हिसाबले हामीले यो गरेको हुनाले भत्ता दिन चाहिँ सक्दैनौँ। त्यसको निम्ति चाहिँ क्षमा माग्छु। यो उत्साहजनक सहभागिताको निम्ति धन्यवाद दिन्छु। र मभन्दा पनि हाम्रो व्यवस्थापकज्यूलाई चाहिँ सबैले एकचोटि ताली बजाएरै उहाँलाई चाहिँ सम्मान गर्नुपर्छ, किनभने उहाँले यति खट्नु भएको छ। जति बेला पनि यो तालिमको विषयमा जब तालिमको निर्णय भयो त्यसपछि चाहिँ हाम्रो प्रबन्धकज्यू चाहिँ यही तालिमको लागि मात्रै भनेर खट्नु भएको छ। हामीले यति राम्रो सुन्दर कार्यक्रम बनाउन सक्यौँ। हजुरहरूको सिप सधैँ काम लागोस्, यही भन्दै आजको यो कार्यक्रम अब हजुरहरू सबैजना खाजा खाएर मात्रै गइदिनु होला। आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। हस्, नमस्कार।
खाजा लिएर मात्रै।